माघे सङ्क्रान्ति माघको 1 गते यो शुभ समयमा हजुरहरूले के गर्ने के नगर्ने कसरी स्नान गर्ने म सम्पूर्ण जानकारी दिनेछु। कमेन्ट बक्समा जय श्रीकृष्ण लेख्दै भिडियो धेरैभन्दा धेरै सेयर गर्न म अनुरोध गर्छु है त। सम्पूर्ण आफ्ना इष्टमित्रहरूलाई नबिर्सनको लागि जानकारी होस् भन्नको लागि यो भिडियो बनाएको छु, सेयर गर्नुहोला। अब हजुरहरूलाई त्यस दिन सङ्क्रान्ति हो। सङ्क्रान्तिको दिनमा प्राय अब हाम्रो पहिल्यैबाट चलनहरू छ, रातभरि गएर भजन कीर्तन गरेर गङ्गा स्नान गर्ने, तीर्थहरूमा गएर स्नान गर्ने, त्यो हामीले पनि गर्नुपर्छ। देवघाट आदि क्षेत्रहरूमा आउँदै हुनुहुन्छ भने, देवघाटमा आउँदै हुनुहुन्छ भने विशेष गरी हजुरहरूले मलाई सम्पर्क गर्नुहोला। सकेसम्म म हजुरहरूलाई के हुन्छ कसरी हुन्छ सहयोग गर्ने एउटा वातावरण बनाउनु छु भने त्यस दिन अब सङ्क्रान्तिको दिनमा स्नान गर्दा सकेसम्म सूर्योदयभन्दा अगाडि नै स्नान गर्नुहोला अथवा सूर्योदयको समयलाई लिएर स्नान गर्नुहोला। अनि तत्पश्चात हजुरहरूले सकेसम्म बिहानै स्नान गर्दा अत्यन्तै राम्रो हुन्छ भने त्यस दिन अब माघ महिनामा तिलको महत्त्व छुट्टै छ। अब हजुरहरूले त्यस दिन दान पुण्य आफ्नो पितृहरूका नाममा आफ्नो नाममा गर्न सक्नुभयो भने तिलको लड्डुहरू भगवान्लाई अर्पण गर्न सक्नुभयो, तिलबाट बनेका परिकारहरू पनि दान गर्न सक्नुभयो, जसले गर्दा छुट्टै महत्त्व बोकेको कारणले गर्दा हाम्रो एकदमै धेरै पुण्य लाभ हुने भएको कारणले गर्दा तिलका परिकारहरू दान गर्नुहोला। साथै यस दिन अब हजुरहरूले थाहा होला हजुरहरूलाई सूर्य उत्तरायण हुने दिन हो, यो अब देवताहरूको दिन हो। सूर्यलाई अर्घ दिन चाहिँ कालो तिल मिसाएर सूर्यलाई अर्घ दिन पनि नबिर्सनुहोला। र यसको पुरा जानकारी के गर्ने के नगर्ने सबै जानकारी चाहिँ मैले शास्त्री सन्तोष युट्युब च्यानलमा राखेको छु, गएर हेर्नुहोला है त। अन्य कुनै जिज्ञासा र प्रश्न छ भने कमेन्ट गर्नुहोला अथवा इनबक्समा गएर म्यासेज गर्न सक्नुहुन्छ। जय श्रीकृष्ण।